डिसी सरलाई। यो मट्टीमालाको ट्रेलर कार्यक्रममा र यसका निर्देशक टेक राईज्यू, त्यसै गरी यसका निर्माता पृथ्वी राईज्यू, त्यसै गरी चलचित्र सङ्घका अध्यक्ष प्रदीप देज्यू अनि वितरक हल व्यवसायी साथी गोपाल कायस्थज्यू, मञ्चमा यस चलचित्रका नायिका, यसका इन्भल्भ भएका इन्टायर टिम सम्पूर्णलाई अनि उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ म मेरो संस्था नेपाल चलचित्र निर्माता सङ्घ नेपालको र म व्यक्तितर्फबाट यस मट्टीमाला फिल्मको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको ट्रेलर हेरिसकेपछि अझै व्यापक यसका बारे अलिक बोल्न सकिन्थ्यो होला, तर पनि मलाई के आशा छ भने यो अत्यन्तै राम्रो मुभी बनेको हुनुपर्छ र यसले पक्कै पनि दर्शकको मन जित्नेछ र त्यो अनुसारको पक्कै पनि यहाँहरूबाट, मिडियाका साथीहरूबाट सपोर्ट, नेपाली चलचित्रलाई माया गर्दै सपोर्ट गर्दै आउनुभएको छ। त्यो रूपले नै उहाँहरूले पनि त्यो खालको सद्भाव र सहयोग यहाँहरूले दिनुहुनेछ र दिइदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ। र हल व्यवसाय सङ्घकै अध्यक्ष यहाँ उपस्थित हुनुभएको छ र उहाँको चलचित्र मट्टीमाला लाउनको निम्ति सहज बनाइदिनु होला, किनकि चलचित्र देखाउने क्रममा पनि सिन्डिकेटको चाहिँ एउटा स्थिति छ। अब कति चलचित्रहरू नबन्दै डेट फिक्स भइसकेको हुन्छ भने कति चलचित्रहरू हामीले बनाएर बस्दाखेरि पनि हल कहिले पाउने हो भनेर कुरेर चाहिँ एउटा पीडामा बस्नुपर्ने निर्माताहरूको बाध्यता छ। कम्तीमा त्यो बाध्यता र परिस्थिति भोग्नु नपरोस् मट्टीमालाले भनेर यहाँसँग अनुरोध गर्न चाहन्छु र यो सिन्डिकेट जो छ त्यसलाई चाहिँ एउटा अन्त्य गर्नेतिर चाहिँ यहाँको सङ्घ लागोस् भनेर अनुरोध गर्न चाहन्छु। अब विशेष गरी शुभकामना दिने भएको कारणले धेरै कुरा बोल्न मलाई मन छैन र म बोल्दैन पनि। र अहिले भर्खरै मात्रै एउटा निर्माताहरूको र चलचित्र सङ्घ बिचको एउटा चाहिँ आन्दोलन अथवा निर्माताहरूले आन्दोलन गर्ने भनेर उद्घोष गरेको थियो र त्यो आन्दोलन चाहिँ आत्मघाती गोल गरेर अन्त्य भएको छ। आकाशजीले आत्मघाती गोल हान्नुभएको छ निर्माताहरूप्रति र उहाँले चाहिँ हाम्रो चलचित्र सङ्घ हल व्यवसायको पल्टामा विजयको माला पहिराइदिनु भएको छ र त्यो माला पहिरिनु सफल हुनुभएकोमा चलचित्र सङ्घलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र हाम्रो जो मुद्दाहरू छ त्यो मुद्दाहरू केही साथीहरूले गद्दारी गरे तापनि आफ्नो व्यवसायलाई सम्झौतामा चाहिँ जो बदलिने कुचेष्टा गर्नुभएको छ, विशेष गरी चलचित्र निर्माता सङ्घका हाम्रा नेतृत्व आकाशजीको नेतृत्वले जो गरेको छ यो एकदमै नेपाली चलचित्र इतिहासमा जुन दिन उहाँले काज गर्नुभयो त्यो कालो दिवसको कालो दिनको दिनमा हामीले चाहिँ बुझेका छौँ र निर्मातामाथि एउटा ठुलो गद्दारी भएको हामीले चाहिँ महसुस गरेका छौँ। र उहाँले हामीले जो मागहरू मागिराखेका अथवा गरिरहेको स्थितिमा उहाँले चाहिँ आफ्नो रेड सर्भर भन्ने एउटा सर्भर ल्याउनु भएको रहेछ, जो हामी सर्भरको पैसा तिर्दैनौँ, निर्मातालाई तिराउनु भएन भनेर हामीले आन्दोलन गरिरहेको अवस्थामा राज्यले सर्भरको पैसा तिर्दिनु पर्यो। हल व्यवसाय र निर्माताहरूलाई, चलचित्र उद्योगमा लाग्नेहरूलाई सबैलाई यो राम्रो कुरा हो। जसरी बक्स अफिसको सफ्टवेयरलाई राज्यले लगानी गरेको छ त्यसै गरी यो हलमा लाग्ने सर्भरलाई एकै नासको राज्यले लगानी गरिदियोस् भनेर हामीले अनुरोध विनय गरिरहेको अवस्थामा उहाँ व्यवसाय गर्नको निम्ति अरूले 400 लिन्छन्, म 250 लिन्छु भन्दै उहाँले चाहिँ व्यवसाय गर्ने नाउँमा चाहिँ निर्माताहरूको अधिकारहरू, निर्माताले प्राप्त गर्ने सेयरहरू जो चाहिँ गुमनाम भएको छ, अवस्था बनेको छ, त्यसको लागि चाहिँ हामीले अब कठोरभन्दा कठोर तरिकाले अगाडि बढ्नुपर्ने दिनहरू आइरहेको छ। हामी त्यो तयारीमा छौँ र हामी गर्छौँ पनि। र यसको अर्थ यो होइन कि हल व्यवसायीसँग न्यु खोजेर अथवा हल व्यवसायी साथीहरूसँग चाहिँ झगडा गरेर अगाडि बढिन्छ भन्ने मान्यता होइन, नङ्ग्रा मासुको मान्यता हो, इक्वेलिटीको कुरा हो। त्यस कारणले हामी साझेदारी गरेर एउटा सौहार्दपूर्ण वातावरणमै हामी अगाडि जान्छौँ, तर आफ्नो हक अधिकार र आफ्ना चाहिँ प्राप्ति गर्ने कुरा जो छन् त्यसमा हामी पछि पर्दैनौँ। र पहिलो कुरा चाहिँ बक्स अफिस हो। हामीले बक्स अफिस लागेपछि मात्रै सेयर बार्फर र सर्भरदेखि अन्य कुराहरू गरौँ भनेका थियौँ। उहाँले हतारमा यो चाहिँ गरेर चाहिँ एउटा निर्माताहरूको एउटा जुन भावना हो र जुन चाहिँ अधिकार हो त्यसलाई कुण्ठा गर्नुभएको छ, कुठाराघात गर्नु।